सभासदहरू, आमन्त्रित अतिथिगण, पत्रकार, सुरक्षाकर्मी, राष्ट्र सेवक कर्मचारीहरू, आमचोक गाउँपालिकाको बजेट तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्न पाउँदा म आफूले आफूलाई गौरवान्वित ठानेकी छु। सर्वप्रथम मुलुकमा कानुनी राज्यको स्थापना गर्न, नागरिकका मौलिक हक अधिकारको प्रत्याभूत गर्न, लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना गर्न र समग्रमा मुलुकको आर्थिक विकास, समुन्नति, समृद्धि र अग्रगमनका निम्ति विभिन्न प्रजातान्त्रिक तथा राजनैतिक आन्दोलन र जनयुद्ध मार्फत निरङ्कुश एकात्मक राजतन्त्रात्मक व्यवस्थाको अन्त्य गरी मुलुकमा गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापनार्थ आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै आन्दोलनको क्रममा घाइते तथा बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। बजेट तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधानले दिएका अधिकारका विषय, स्थानीय सरकार सञ्चालन ऐन 2074, दिगो विकास लक्ष्यका सूचकहरू, 16औं आवधिक योजना, कोशी प्रदेशको दोस्रो आवधिक योजना, सङ्घीय तथा कोशी प्रदेश सरकारले लिएका नीतिहरू, आमचोक गाउँपालिकाको प्रथम आवधिक योजना, मध्यकालीन खर्च संरचना, राजस्वको स्रोत, राजनैतिक दल तथा सरकारवाला नागरिकसँग बजेट तर्जुमाका क्रममा गरिएका छलफल, जनताका आवश्यकता, चाहना, प्राथमिकता तथा हामीले चुनावको बेला नागरिक समक्ष गरेका बाचा एवं प्रतिबद्धतालाई मार्गदर्शनका रूपमा लिई बजेट निर्माण गरिएको छ। नेपालमा सङ्घीय शासन व्यवस्था अन्तर्गत तीन तहका सरकारहरू स्वशासन र साझेदारी शासनको संवैधानिक मूल्य बमोजिम क्रियाशील रहेका छन्। विशेष गरी मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क जस्ता राजस्वको ठूलो स्रोत सङ्घीय सरकारसँग रहेको र सवारी कर लगायतका कर हाल प्रदेश सरकारले सङ्कलन गरिरहेको र स्थानीय सरकारसँग राजस्व सङ्कलनको सानो हिस्सा मात्र रहेको छ। एकातर्फ खर्चको जिम्मेवारी बढी हुनु, अर्कोतर्फ राजस्व परिचालनको अधिकार कम हुँदा जनताको आवश्यकता, चाहना, प्राथमिकता र रुचिलाई सन्तुलनमा राखेर बजेट तर्जुमा गर्न हामीलाई अत्यन्त कठिन भइरहेको छ। पछिल्ला वर्षहरूमा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण अनुदान र राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान रकममा समेत आर्थिक वर्षको अन्त्यमा आएर कटौती हुँदा योजना तथा कार्यक्रम कार्यान्वयनमा थप जटिलता देखा परेको छ। सङ्घीय तथा प्रादेशिक सरकारबाट ठुला पूर्वाधार निर्माणमा देखिएको क्षेत्रीय असन्तुलन, आम नागरिकमा देखिएको चरम नैराश्यता र सकारात्मक विषयवस्तुलाई नदेखी नकारात्मकतामा मात्र देख्ने हाम्रो समाज सामाजिक सञ्जालतर्फ फैलिने भ्रम र सामाजिक सञ्जालको दुरुपयोगले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई संस्थागत गर्न चुनौती भइरहेको सन्दर्भमा यसलाई संस्थागत गर्दै आम नागरिकमा आशाको दियो जगाउन सीमित स्रोत साधन र बजेटको बावजुद पनि जनताको असीमित आवश्यकता परिपूर्ति गर्नका लागि शिक्षाको क्षेत्रमा गुणस्तर अभिवृद्धि गर्ने, कृषि तथा पशुपक्षी क्षेत्रको व्यवसायीकरणमा जोड दिई उत्पादन वृद्धिको माध्यमबाट दिगो रोजगारी सिर्जना गर्ने, स्वास्थ्यमा नागरिकको सरल पहुँच अभिवृद्धि गर्ने, धर्म, संस्कृति र परम्पराको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, पर्यटकीय क्षेत्रको माध्यमबाट आर्थिक वृद्धि र समृद्धि हासिल गर्ने, सामाजिक न्याय, समता र सामाजिक समावेशीकरणलाई प्रवर्धन गर्ने, खानेपानीको पहुँचमा आम आमचोकवासीलाई पुर्याउने, सिँचाइ र पूर्वाधार निर्माणका कार्य गर्दै विकास, समृद्धि र सुशासन कायम गर्नेतर्फ बजेट तथा कार्यक्रम लक्षित रहेको छ। 2083/84 को लागि बजेट तथा उद्देश्य तथा प्राथमिकताहरू प्रस्तुत गर्दछु। बजेटका उद्देश्यहरू: उपलब्ध स्रोत साधनको समुचित वितरण गरी सन्तुलित र न्यायोचित विकास गर्ने, कृषि क्षेत्रको व्यवसायीकरण, विविधीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्वमा अभिवृद्धि गर्ने, शिक्षा क्षेत्रको गुणस्तरमा अभिवृद्धि गर्दै असल पुँजीको निर्माण गर्ने, असल मानव पुँजीको निर्माण गर्ने, विद्युतीय माध्यमको प्रयोगमा जोड दिँदै सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र नागरिक मैत्री बनाउने, सार्वजनिक निजी साझेदारीको प्रयोग मार्फत उद्योग व्यवसाय सञ्चालन गर्दै रोजगारीका अवसर सिर्जना गर्ने, विपद एवं प्रकोपमा परेका नागरिकलाई उद्धार गर्ने, विपन्न नागरिकलाई उपचारमा आर्थिक सहायता प्रदान गर्दै लोक कल्याणकारी राज्यको स्थापना गर्ने, सडक पूर्वाधारको स्तरोन्नति गर्ने, आम आमचोकवासी नागरिकमा एक घर एक धारा कार्यक्रम कार्यान्वयन र गरी स्वच्छ खानेपानीको पहुँच कायम गर्ने, सीमान्तीकरण र वञ्चितीकरणमा परेका वर्ग समुदायलाई सामाजिक न्याय कायम गर्दै समतामूलक समाजको निर्माण गर्ने, आम नागरिकमा स्वास्थ्य सेवामा सरल र सहज पहुँच स्थापित गर्ने, पर्यटकीय क्षेत्रको विकास र विस्तार गर्ने, पर्यटकीय स्थलको प्रचार प्रसारका लागि खेलकुद, धार्मिक, सांस्कृतिक कार्यक्रम गरी पर्यटन आवागमनमा वृद्धि गर्ने, घरेलु कच्चा पदार्थमा आधारित उद्योग व्यवसायको स्थापना तथा सञ्चालन गर्ने। समृद्ध आमचोक गाउँपालिका, सुखी र सुसंस्कृत आमचोकवासी भन्ने दीर्घकालीन लक्ष्यलाई साकार गर्ने पार्ने प्राथमिकताहरू: सुशासन तथा संस्थागत विकास, स्वच्छ खानेपानीको पहुँच, सडक पूर्वाधार निर्माण तथा स्तरोन्नति, स्वास्थ्य र शिक्षाको सरसुलभ तथा गुणस्तरीय पहुँचमा अभिवृद्धि, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा अभिवृद्धि, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव एवं एकतामा सघाउ पुर्याउने कार्यक्रम, दिगो विकास, वातावरणको संरक्षण एवं सम्वर्धन र विपद व्यवस्थापन, खेलकुद क्षेत्रको विकास, आन्तरिक राजस्व अभिवृद्धि, उत्पादनमूलक एवं छिटो प्रतिफल दिने कार्यक्रम, पर्यटकीय क्षेत्रको विकास एवं विस्तार। अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2083/84 को समग्र आय व्ययको अनुमान प्रस्तुत गर्न चाहन्छु। समग्र आयतर्फ नेपाल सरकार राजस्व अनुदान 9,16,60,000, नेपाल सरकार वित्तीय समानीकरण 8 करोड 84 लाख, नेपाल सरकार सशर्त चालु 19 करोड 86 लाख, नेपाल सरकार समपूरक 1 करोड 88 लाख, नेपाल सरकार विशेष 2 करोड 75 लाख, प्रदेश सरकार सवारी साधन कर अनुदान 64,05,626, प्रदेश सरकार वित्तीय समानीकरण 76,71,000, प्रदेश सरकार सशर्त चालु 20,70,000, प्रदेश सरकार सशर्त पुँजीगत 96,48,000, प्रदेश सरकार समपूरक 1 करोड 60 लाख, आन्तरिक राजस्व अलिया सहित यो 2 करोड 20 लाख गरेर जम्मा 49,92,54,626 रहेको छ। समग्र व्ययतर्फ नेपाल सरकार राजस्व अनुदान र प्रदेश सरकार सवारी साधन कर अनुदान चालुतर्फ पारिश्रमिक कर्मचारी 3 करोड 50 लाख, करार कर्मचारीको पारिश्रमिक 30 लाख, चिकित्सकको थप पारिश्रमिक 5 लाख, पारिश्रमिक पदाधिकारी 5 लाख, पारिश्रमिक पदाधिकारी 80 लाख, पोसाक 10 लाख, औषधि उपचार खर्च 2 लाख, स्थानीय भत्ता 12 लाख, महँगी भत्ता 10 लाख, कर्मचारी प्रोत्साहन तथा पुरस्कार 1,40,000, अन्य भत्ता 10 लाख, पदाधिकारी बैठक भत्ता 15 लाख, कर्मचारी कल्याण कोष 15 लाख, पानी तथा बिजुली 5 लाख, सञ्चार महसुल 12 लाख, इन्धन पदाधिकारी 10 लाख, इन्धन कार्यालय प्रयोजन 25 लाख, सवारी साधन मर्मत खर्च 2 पाङ्ग्रे 10 लाख, सवारी साधन मर्मत खर्च 4 पाङ्ग्रे 40 लाख, बिमा तथा नवीकरण खर्च 5 लाख, मेसिनरी तथा औजार मर्मत खर्च 5 लाख, निर्मित सार्वजनिक सम्पत्तिको मर्मत सम्भार खर्च 5 लाख, फर्निचर तथा फिक्चर्स 28 लाख, मेसिनरी औजार खरिद 25 लाख, मसलन्द तथा कार्यालय सामग्री खरिद 35 लाख, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन खर्च 10 लाख, वडा कार्यालय सञ्चालन खर्च 15 लाख, सेवा तथा परामर्श खर्च 8,25,626, सूचना प्रणाली सम्बन्धी तालिम, औजार खरिद तथा सफ्टवेयर सञ्चालन सम्बन्धी खर्च 10 लाख, कर्मचारी क्षमता विकास कार्यक्रम 5 लाख, घर भाडा 5 लाख, सवारी साधन तथा मेसिनरी औजार भाडा 10 लाख, अतिथि सत्कार तथा चियापान 5 लाख, अन्य सहायता संस्थाहरूलाई सहायता 10 लाख, कर्मचारी भ्रमण खर्च 20 लाख, पदाधिकारी भ्रमण खर्च 5 लाख, विविध खर्च 30 लाख, सभा सञ्चालन खर्च 5 लाख, शैक्षिक संस्थाहरूलाई सहायता 72 लाख, स्वास्थ्य स्वयंसेविका प्रोत्साहन खर्च 25 लाख गरेर 9,80,65,626। नेपाल सरकार वित्तीय समानीकरण रु 8 करोड 84 लाख, प्रदेश सरकार वित्तीय समानीकरण रु 76 करोड 76 लाख 71 हजार र आन्तरिक राजस्व र अलिया रु 2 करोड 20 लाख गरी जम्मा रु 11 करोड 80 लाख 71 हजारको बजेट बाँडफाँडको प्रस्ताव तफसिल बमोजिम गरेको छु। आर्थिक विकासतर्फ कृषि किवी खेती पकेट कार्यक्रम नवप्रवर्तन साझेदारी पालिका स्तरीय 30 लाख, आमचोक चिया तथा कफी विकास संस्था पालिका स्तरीय 1 लाख, कीटनाशक औषधि खरिद पालिका स्तरीय 3 लाख, पशु औषधि खरिद पालिका स्तरीय 3 लाख, कृषि हाते ट्र्याक्टर खरिद तथा वितरण आमचोक 1 1 लाख, कृषि व्यवस्थापन आमचोक 2 1 लाख, उखु खेती कार्यक्रम चुमाराङ आमचोक 3 1,20,000, तिनचुले चिया खेती विस्तार तथा गोडमेल आमचोक 3 1 लाख, उखु पेल्ने हाते मेसिन खरिद आमचोक 3 60,000, मिनी टिलर खरिद तथा वितरण आमचोक 4 2 लाख, भकारो सुधार कार्यक्रम आमचोक 9 1 लाख, जाल्पादेवी कृषि फर्म मिनी टेलर खरिद साझेदारी आमचोक 10 40,000 गरेर जम्मा 45,20,000। उद्योग तथा वाणिज्यतर्फ विपन्न दलित आदिवासी र सीमान्तकृत महिलाहरूको लागि उद्यमशीलता विकास कार्यक्रम साझेदारी पालिका स्तरीय 5 लाख, लघु उद्यम साझेदारी राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम पालिका स्तरीय 2,67,000, स्थानीय उद्यमी प्रोत्साहन कार्यक्रम रोजगार साझेदारी पालिका स्तरीय 5 लाख गरेर 12,67,000। पर्यटनतर्फ पदमार्ग निर्माण पुनर्निर्माण पालिका स्तरीय 21,78,000। परिधि संरचना निर्माण पेरिफेरल स्ट्रक्चर पालिका स्तरीय 7,70,000। थामडाँडा युवा पर्यटन पूर्वाधार विकास योजना पालिका स्तरीय 5 लाख। मुतुम पदमार्ग अल्ट्रा म्याराथन पालिका स्तरीय 2,25,000। चण्डीथान पिकनिक स्पोट निर्माण आमचोक 6 8,90,000। हैखराङ लहरे बर पार्क निर्माण आमचोक 8 3 लाख। खलङ्गा पिकनिक स्पोट क्रमागत आमचोक 8 2,50,000। आँखाफोर डाँडा प्रतीक्षालय निर्माण आमचोक 9 2,50,000 गरेर जम्मा 53,63,000। सहकारीतर्फ सहकारी मार्फत गरिबी निवारण कोष सञ्चालन तथा व्यवस्थापन पालिका स्तरीय 5 लाख। हिमचुली महिला बचत तथा ऋण सहकारी संस्था घेराबारा आमचोक 10 75,000 गरेर 5,75,000। रोजगारीतर्फ राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम साझेदारी पालिका स्तरीय 6,11,000। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम साझेदारी आमचोक 5 2,50,000 गरेर रोजगारीतर्फ 8,61,000। आर्थिक विकासको जम्मा 1,25,86,000 विनियोजन गरिएको छ। सामाजिक विकासतर्फ शिक्षा विद्यालयको अतिरिक्त क्रियाकलाप सञ्चालन पालिका स्तरीय 2 लाख। शैक्षिक क्यालेन्डर छपाई पालिका स्तरीय 1 लाख। उत्कृष्ट विद्यालय विद्यार्थी प्रोत्साहन कार्यक्रम पालिका स्तरीय 1 लाख। विशेष छात्रवृत्ति कार्यक्रम पालिका स्तरीय 10 लाख। विद्यालय शिक्षा सुधार कार्यक्रम पालिका स्तरीय 5 लाख। श्री पञ्चकन्या मावि व्यवस्थापन आमचोक 1 1,50,000। सरस्वती मावि घेराबारा तथा व्यवस्थापन आमचोक 2 5 लाख। जाल्पा आबी घेराबारा तथा ग्राउन्ड निर्माण आमचोक 2 1,50,000। पञ्चायती आबी गेट तथा घेराबारा निर्माण आमचोक 2 1,50,000। थिमिङ्गा स्वास्थ्य चौकी कार्यालय व्यवस्थापन आमचोक 3 1,50,000। सरस्वती आबी मर्मत तथा व्यवस्थापन आमचोक 3 1,50,000। चण्डेश्वर मावि भवन मर्मत आमचोक 4 5 लाख। सरस्वती देवी आबी शैक्षिक तथा खेलकुद सामग्री खरिद आमचोक 4 50,000। कालिका देवी प्रावि मर्मत आमचोक 4 50,000। श्री चण्डेश्वर मावि व्यवस्थापन आमचोक 5 1 लाख। श्री जिमीश्वरी आधारभूत विद्यालय व्यवस्थापन आमचोक 5 1 लाख। मङ्गलादेवी आधारभूत विद्यालय रङरोगन तथा ग्राउन्ड वाल निर्माण आमचोक 6 5 लाख। क्षमाकन्या माविको भवन रङरोगन तथा फर्निचर निर्माण आमचोक 6 9,27,500। शिक्षा ज्योति आबी फर्निचर आमचोक 7 2 लाख। विद्यार्थी तथा अभिभावक मोटिभेसनल कार्यक्रम आमचोक 8 1,50,000। जनहित विद्यालय वाल निर्माण कर्मागत आमचोक 8 2 लाख। कौशिका आधारभूत विद्यालय सोलर खरिद आमचोक 8 1,50,000। सरस्वती मावि मर्मत तथा व्यवस्थापन आमचोक 9 3 लाख। जनशिक्षा आबी शैक्षिक सुधार तथा मर्मत व्यवस्थापन आमचोक 9 1,50,000। भगवती आधारभूत विद्यालय मर्मत तथा व्यवस्थापन आमचोक 9 6 लाख। लक्ष्मी मावि शौचालय मर्मत आमचोक 10 30,000। जनता आबी रङरोगन आमचोक 10 60,000। दुधकोशी आबी कक्षा कोठा पार्टिसन सहित सोलर तथा प्रिन्टर खरिदको लागि आमचोक 10 2,50,000। मण्डिलाछरी आबी मर्मत योजना आमचोक 10 40,000 गरेर जम्मा 18,32,500। स्वास्थ्यतर्फ औषधि खरिद पालिका स्तरीय 10 लाख। नागरिक उपचार कोष पालिका स्तरीय 5 लाख। आमचोक जनसेवा अस्पताल व्यवस्थापन अनुदान पालिका स्तरीय 5 लाख। महिला स्वास्थ्य उपचार कार्यक्रम पालिका स्तरीय 5 लाख। स्वास्थ्य चौकी व्यवस्थापन आमचोक 2 80,000।
थिनदिङखा बर्थिङ सेन्टर व्यवस्थापन आमचोक 3 50,000। पावला स्वास्थ्य चौकी व्यवस्थापन आमचोक 5 1 लाख। दुम्माना स्वास्थ्य चौकी मर्मत तथा व्यवस्थापन आमचोक 9 1 लाख। गाउँघर क्लिनिक माझाखानी आमचोक 9 1 लाख। स्वास्थ्य चौकी पाङ्चा कार्यालय व्यवस्थापन आमचोक 10 40,000 गरेर 29,70,000। खानेपानी तथा सरसफाइतर्फ आमचोक खानेपानी संस्था पालिका स्तरीय 1 लाख। लेकबाली खानेपानी क्रमागत आमचोक 5 2 लाख। बालन खानेपानी मर्मत तथा संरक्षण आमचोक 5 1,50,000। योङखिम खोला महाबुक खानेपानी निर्माण आमचोक 7 2,50,000। जनजागृति आधारभूत विद्यालय खानेपानी निर्माण आमचोक 8 1,50,000। रङ्खुवा खानेपानी मर्मत आमचोक 8 1 लाख। जल्किनी लिफ्टिङ खानेपानी योजना क्रमागत यो आमचोक 9 10 लाख। रोङखा खानेपानी मर्मत आमचोक 9 3 लाख। माकुश्वर मन्दिर खानेपानी योजना आमचोक 10 1 लाख। सागडाला खानेपानी योजना आमचोक 10 1,65,000। सासिद्धि खोल्सा खानेपानी योजना आमचोक 10 1,50,000। पाइप खरिद आमचोक 10 1,50,000। हिल्टेन खरिद 1000 लिटरको एक थान आमचोक 10 15,000 गरेर जम्मा 29,05,000। युवा खेलकुद तथा संस्कृति प्रवर्धन खेलकुद विकास समिति वडामा एक फुटबल प्रतियोगिता सहित पालिका स्तरीय 18 लाख। दोस्रो आमचोक गोर्खा ट्रेल रेस पालिका स्तरीय 2,50,000। श्री महायान देछेन छोलिङ गुम्बा भवन निर्माण आमचोक 1 5 लाख। महादेव स्थान शिव मन्दिर निर्माण आमचोक 1 3 लाख। थलथले खेलकुद महोत्सव आमचोक 1 4 लाख। बुवाखोला महादेव स्थान मन्दिर निर्माण आमचोक 1 5 लाख। खेलकुद विकास कार्यक्रम आमचोक 2 2 लाख। थिन्दिङका खेलकुद कार्यक्रम आमचोक 3 3 लाख। खेलकुद कार्यक्रम आमचोक 4 2,50,000। पवित्र चर्च वाद्यवादन तथा फर्निचर खरिद आमचोक 4 1,25,000। हारमाने औतारिक खोङटराङ धार्मिक क्षेत्र संरक्षण आमचोक 5 1 लाख। युवा खेलकुद कार्यक्रम आमचोक 5 3 लाख। वारताङ साकेन्वा देवस्थल निर्माण आमचोक 6 1,50,000। साँगुरी खेल मैदान व्यवस्थापन आमचोक 7 1,50,000। डुम्रे खेल मैदान व्यवस्थापन आमचोक 7 2 लाख। राईगाउँ साकेला थान मर्मत आमचोक 8 50,000। कुशगाउँ खेल मैदान निर्माण आमचोक 9 5 लाख। दुम्माना खेल मैदान निर्माण आमचोक 9 2 लाख। देवीथान योजना आमचोक 10 1,50,000। साकेन्वा खेल मैदान मर्मत आमचोक 10 60,000। देवा फोक मर्मत आमचोक 10 40,000। खेलकुद कार्यक्रम आमचोक 10 75,000 गरेर जम्मा 66 लाख। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ महिला लैङ्गिक हिंसा निवारण कोष पालिका स्तरीय 1 लाख। महिला 16 दिने अभियान लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पालिका स्तरीय 1,50,000। महिला दिवस कार्यक्रम पालिका स्तरीय 1 लाख। महिला लक्षित कार्यक्रम आमचोक 2 1,25,000। महिला लक्षित कार्यक्रम आमचोक 4 50,000। महिला सशक्तिकरण कार्यक्रम आमचोक 7 1 लाख। महिला लक्षित कार्यक्रम आमचोक 9 50,000 गरेर जम्मा महिलातर्फ 6,75,000। बालबालिका बाल दिवस कार्यक्रम पालिका स्तरीय 1 लाख। बाल क्लबको संस्थागत विकास पालिका स्तरीय 3 लाख। बाल क्षमता विकास कार्यक्रम आमचोक 3 75,000। बालबालिका लक्षित कार्यक्रम आमचोक 4 50,000। बाल सञ्जाल विकास व्यवस्थापन आमचोक 5 50,000। बाल सञ्जाल तथा बाल विवाह न्यूनीकरण कार्यक्रम आमचोक 5 50,000। बाल उद्यम व्यवस्थापन आमचोक 7 3,25,000। बाल मैत्री वडा घोषणा कार्यक्रम आमचोक 7 50,000। बालबालिका लक्षित कार्यक्रम आमचोक 9 50,000।
गरेर जम्मा बालबालिकाको क्षेत्रमा 10,50,000। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम पालिका स्तरीय 12,60,000। अपाङ्ग मिलिजुली समूह वडा नम्बर 2 को 20,000। अपाङ्गता लक्षित कार्यक्रम वडा नम्बर 5 50,000। अपाङ्गता व्यवस्थापन आमचोक 10 40,000 गरेर 13,70,000। आदिवासी जनजाति तर्फ आदिवासी जनजाति सांस्कृतिक कार्यक्रम आमचोक 7 1 लाख, जम्मा 1 लाख मात्र। दलित लक्षित कार्यक्रम दलित कार्यक्रम आमचोक 2 1,25,000। दलित लक्षित कार्यक्रम आमचोक 4 50,000। दलित लक्षित भवन फर्निचर निर्माण आमचोक 4 50,000। दलित आराम घर छाना निर्माण आमचोक 10 50,000 गरेर 2,75,000। जम्मा टोटल सामाजिक विकासतर्फको बजेट 2,37,77,500। पूर्वाधार विकासतर्फ सडक तथा पुल, बयाङ पावला आम्बोटे दुम्माना सडक पालिका स्तरीय 10 लाख। बयाङ बसाइगाउँ डुम्रे एकखोला हैखराङ सडक बसाइगाउँ डुम्रे हैखराङ खण्ड पालिका स्तरीय 10 लाख। सडक मर्मत सम्भार कोष पालिका स्तरीय 10 लाख। सडक मर्मत सम्भार इन्धन खरिद पालिका स्तरीय 1 करोड। भन्ज्याङ पोखरी हात्तीपाइले खोला सडक मर्मत आमचोक 1 5 लाख। बतासे दाङखा बोबे महादेव स्थान सडक मर्मत आमचोक 2 3 लाख। बतासे हात्ती गौडे वासिङ जाने सडक मर्मत आमचोक 2 3 लाख। माक्ला भन्ज्याङ दाबुराङ सडक मर्मत सडक खण्ड मर्मत आमचोक 2 2 लाख। थर्पु डाँडा एकखोला सडक मर्मत आमचोक 3 3 लाख। पसल भन्ज्याङ चुमाराङ एकखोला सडक मर्मत आमचोक 3 4,50,000। बयाङ टोल सडक मर्मत तथा ग्याबिङ वाल निर्माण आमचोक 4 2,50,000। बालाङ्खा राँगादङ सडक मर्मत तथा ग्याबिङ वाल निर्माण आमचोक 4 4,50,000। बालाङ्खा मयङ सडक मर्मत तथा ग्याबिङ वाल निर्माण आमचोक 4 6,50,000। बालाङ्खा बिसटङ्गे सडक मर्मत तथा ग्याबिङ वाल निर्माण आमचोक 4 2 लाख। छोङखा खेतमुनि सडक निर्माण आमचोक 4 2 लाख। बयाङ पावला आम्बोटे दुम्माना सडक स्तरोन्नति आमचोक 5 2 लाख। सोकराङ कृषि सडक आमचोक 5 2 लाख। वाराङखोला पुन्दुङ पाङ्चा कृषि सडक आमचोक 5 2 लाख। पावला खालिङ भन्ज्याङ कुम्ती सिपाक सडक आमचोक 5 10 लाख। गैलीगाउँ हैखराङ सडक मर्मत तथा सम्भार आमचोक 8 2,50,000। धारपानी रातो गरगरे ठेसुवा सडक मर्मत तथा निर्माण आमचोक 10 3,80,000। मार्जिताङ मख डाँडे गङ्गा सडक मर्मत तथा निर्माण आमचोक 10 5,30,000। साङ्खापो कोला भन्ज्याङ तथा सडक मर्मत तथा निर्माण आमचोक 10 3,80,000। पाङ्चा लुबाराङ सडक मर्मत तथा निर्माण आमचोक 10 3,80,000। सुन्तले चिउरी भन्ज्याङ सडक मर्मत तथा योजना आमचोक 10 75,000 गरेर जम्मा 2,06,95,000। भवन तथा सहरी विकासतर्फ गाउँपालिका भवन निर्माण पालिका स्तरीय 2,37,60,000। अस्पताल भवन निर्माण पालिका स्तरीय 50 लाख। वडा कार्यालयको भवन निर्माण आमचोक 2 पालिका स्तरीय 50 लाख। वडा कार्यालय भवन निर्माण आमचोक 3 पालिका स्तरीय 50 लाख। विपन्न जनता आवास कार्यक्रम पालिका स्तरीय 6 लाख। विपन्न नागरिक आवास कार्यक्रम आमचोक 1 5 लाख। वडा कार्यालय सिँढी निर्माण आमचोक 1 5 लाख। फुसको छाना मुक्त कार्यक्रममा वडा नम्बर 2 आमचोक 2 5 लाख। सुवेदी कुल देवस्थल स्टोर भान्सा घर निर्माण आमचोक 3 5 लाख। सुरक्षित नागरिक आवास कार्यक्रम आमचोक 4 75,000। सुरक्षित नागरिक आवास कार्यक्रम आमचोक 7 12 लाख। सामुदायिक भवन निर्माण आमचोक 8 15 लाख। वडा सडक मर्मत तथा सडक सफाई आमचोक 8 1 लाख। विपन्न नागरिक आवास कार्यक्रम आमचोक 8 7,50,000। जोगेपाथर सामुदायिक भवन निर्माण आमचोक 9 3 लाख गरेर जम्मा 4,52,85,000। सिँचाइतर्फ वाछामारा सिँचाइ मर्मत आमचोक 2 1 लाख, जरुवा सिमले सिँचाइ पाइप खरिद आमचोक 9 1 लाख गरेर जम्मा 2 लाख। लघु तथा साना जलविद्युत गुवाखोला लघु जलविद्युत आमचोक 4 4 लाख, विद्युत मर्मत लघु आमचोक 8 1 लाख, एखाखोला चिसापानी लघु जलविद्युत आयोजना मर्मत तथा व्यवस्थापन आमचोक 9 6 लाख गरेर जम्मा 11 लाख। पूर्वाधार विकासको जम्मा रकम 6,72,80,000 विनियोजन भएको छ। वातावरण तथा विपद व्यवस्थापन विकासतर्फ विपद व्यवस्थापन पालिका स्तरीय 10 लाख, वडा विपद व्यवस्थापन तथा सरसफाइ आमचोक 6 1,32,500 गरेर जम्मा 11,32,500। वन तथा भू संरक्षण श्यामशिला दिसंगला सडक मर्मत तथा दागगाली निर्माण आमचोक 3 3 लाख, कार्की गाउँ देवीथान पर्खाल निर्माण आमचोक 3 1,20,000, लपडाँडा वृक्षारोपण तथा फलफुल रोपण आमचोक 4 1 लाख गरेर जम्मा 5,20,000 र विपद तथा वातावरण तथा विपद व्यवस्थापन विकासको जम्मा 16,52,500। संस्थागत विकास तथा सेवा प्रवाह तथा सुशासन क्षेत्र मानव संसाधन विकासतर्फ लोक सेवा शिक्षा सेवा आयोग तयारी कक्षा सञ्चालन पालिका स्तरीय जम्मा 5 लाख। संस्थागत क्षमता विकासतर्फ आमचोक सरोकार समाज सुनसरी एम्बुलेन्स खरिद सहयोगको लागि पालिका स्तरीय 5 लाख, बोबेक सामुदायिक भवन रङरोगन तथा फर्निचर आमचोक 2 1 लाख, तिनचुले दिवाहाङ सामुदायिक भवन प्लास्टर र ढलान आमचोक 3 1,25,000, चुमाराङ टोल विकास टेबल कुर्सी खरिद आमचोक 3 1,25,000, पसकन्ज्याङ टोल विकास टेबल कुर्सी खरिद आमचोक 3 1,25,000, थिन्दिखा टोल विकास टेबल कुर्सी खरिद आमचोक 3 1 लाख, चण्डेश्वरी सामुदायिक भवन मर्मत तथा फर्निचर आमचोक 8 1 लाख गरेर जम्मा 11,75,000। सुरक्षा व्यवस्थापन न्यायिक समिति व्यवस्थापनको लागि 2 लाख, मनोसामाजिक परामर्श सेवा तथा अवाञ्छित क्रियाकलाप न्यूनीकरण कार्यक्रमको लागि 1 लाख, इलाका प्रहरी कार्यालय बयाङमा गिजर तथा इन्भर्टर जडानको लागि 50,000 गरेर जम्मा 3,50,000। स्थानीय तथ्याङ्क सङ्कलन र अभिलेख आमचोक गाउँपालिकाको विगत र वर्तमान दृश्य अभिलेख गाउँपालिका स्तरीय 3 लाख। सूचना प्रविधि व्यवस्थापन सूचना प्रविधि तालिम पालिका स्तरीय 1 लाख गरेर जम्मा 1 लाख। सार्वजनिक सुनवाई सामाजिक परीक्षणमा सार्वजनिक सुनवाई कार्यक्रम पालिका स्तरीय 3 लाख। वडा गतिविधि प्रचार प्रसार आमचोक 1 लाख गरेर 4 लाख। सुशासन प्रवर्धन न्यूनतम सेवा मापदण्ड कार्यक्रम पालिका स्तरीय 5 लाख। कानुन निर्माण तथा व्यवस्थापन पालिका स्तरीय 3 लाख गरेर 8 लाख। सामान्य सेवा व्यवस्थापन वडा कार्यालय व्यवस्थापन 5 वडा नम्बर 5 को लागि 1 लाख। वडा कार्यालय व्यवस्थापन वडा नम्बर 2 9 को लागि 50,000 गरेर जम्मा 1,50,000। विविध छैन समपूरक कोषसम्म पालिका स्तरीय 90 लाख जम्मा समपूरक कोष चाहिँ 90 लाख। संस्थागत विकास तथा सेवा प्रवाह तथा सुशासन क्षेत्रको जम्मा 1,27,50,000। विषयगत क्षेत्र अनुसारको बजेटको सारांश। आर्थिक विकासतर्फ 1,25,86,000, यो चाहिँ 10.66%। सामाजिक विकासमा 2,37,77,500 विनियोजन भएकोमा यो 20.14% रहेको छ। पूर्वाधार विकास 6,72,80,000, यो 56.98%। वातावरण तथा विपद व्यवस्थापन विकासमा 16,52,500, यो 1.4% रहेको छ। संस्थागत विकास तथा सेवा प्रवाह तथा सुशासन क्षेत्रमा 1,27,75,000 विनियोजन भएको र यो चाहिँ 10.82% रहेको छ र जम्मा 11,80,71,000 100% पुग्यो। अब सङ्घीय सरकार सशर्त चालुतर्फ शिक्षामा 16 करोड 8 लाख, स्वास्थ्यमा 3 करोड 14 लाख, कृषि पशुपक्षी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा 23 लाख, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरणमा 5 लाख, राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रममा 19 लाख, रोजगार प्रवर्धन कार्यक्रम 4 लाख, राष्ट्रिय सूचना व्यवस्थापन तथा अनुगमन आयोजना 6 लाख, लघु उद्यम विकास कार्यक्रम 7 लाख गरेर जम्मा 19 करोड 86 लाख। सङ्घीय सरकार सशर्त पुँजीको तर्फ पर्यटन पूर्वाधार विकास आयोजना पदमार्ग परिधि तर्फ पदमार्ग परिधि संरचना निर्माण ट्रेल पेरिफेरल स्ट्रक्चर TDP को लागि 19,60,000, पदमार्ग निर्माण पुनर्निर्माण TDP 55,40,000, विद्यालय शिक्षा क्षेत्र योजना प्रदेश तथा स्थानीय तहका लागि स्वीकृत गुरु योजनाका आधारमा साझेदारीमा विद्यालय पूर्वाधार विकास 30 लाख गरेर 1 करोड 5 लाख। गाउँपालिका प्रशासनिक भवन निर्माणको लागि यो समपूरक बजेट हो, सङ्घीय सरकारबाट आएको 1 करोड 65,40,000। चिया प्रशोधन कारखाना निर्माणको लागि 25,60,000 गरेर समपूरक अनुदान 1 करोड 88 लाख रहेको छ। सङ्घीय सरकार विशेष अनुदान बाराङ्खा बजार एकीकृत बस्ती विकास तथा सडक ढलान 1 करोड 50 लाख, एक घर एक धारा कार्यक्रमको लागि 1 करोड 25 लाख गरेर 2 करोड 75 लाख रहेको छ। प्रदेश सरकार सशर्त अनुदान चालुतर्फ अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम 7 लाख, मुन्धुम पदमार्ग अल्ट्रा म्याराथन 2,25,000, लैङ्गिक हिंसा निवारणका लागि संरक्षण कोष 1 लाख, अदुवा खेती प्रवर्धन कार्यक्रम आमचोक गाउँपालिका 3 को लागि 5 लाख, पशुपक्षी खोप कार्यक्रम सञ्चालन व्यवस्थापन 45,000, विपन्न दलित आदिवासी सीमान्तकृत महिलाहरूको लागि उद्यमशीलता विकास कार्यक्रम लागत साझेदारीमा 5 लाख गरेर 20,70,000। प्रदेश सरकार समपूरक अनुदान चिउरी भन्ज्याङ घारे धारपानी सडक निर्माणको लागि 80 लाख, स्वास्थ्य भवन निर्माणको लागि 80 लाख गरेर 1 करोड 60 लाख। प्रदेश सरकार सशर्त अनुदान पुँजीगततर्फ बहुसांस्कृतिक आमचोक पार्क निर्माण 5 लाख, आमचोक गाउँपालिका 6 बयाङ श्री शिक्षा क्षमाकन्या मावि शौचालय निर्माण 15 लाख, आमचोक गाउँपालिका बालक चन्द्रेश्वर माविको लागि छाना व्यवस्थापन 15 लाख, जोगे पाथर खेल मैदान निर्माण आमचोक 9 दुम्मानाको लागि 7 लाख, श्री जनकन्या प्रावि चुमाराङ रङरोगन तथा मर्मत आमचोक 3 5 लाख, न्यून दरबन्दी भएका सामुदायिक माविलाई डिजिटल सिकाइ सामग्री अनुदान चन्द्रेश्वर मावि आमचोक पावलालाई 5 लाख, न्यून दरबन्दी भएका सामुदायिक मावि डिजिटल सिकाइ सामग्री अनुदान सरस्वती माविलाई, सरस्वती मावि यो 2 नम्बर वडालाई 5 लाख। सोही शीर्षकमा क्षमा कन्या मावि आमचोक 6लाई 5 लाख, सोही शीर्षकमा लक्ष्मी मावि आमचोक 10लाई 5 लाख, पदमार्ग निर्माण पुनर्निर्माणको लागि 21,78,000, परिधि संरचना निर्माणको लागि 7,70,000 गरेर 96,48,000। सभाध्यक्षज्यू, आमचोक गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083 स्वीकृतिको लागि पेश गर्न अनुमति चाहन्छु। नेपालको संविधान धारा 228 को उपधारा 2 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 55 देखि दफा 62 बमोजिम आर्थिक वर्ष 2083/84 मा तपसिल बमोजिमको शीर्षकहरूमा कर सङ्कलन छ। सम्पत्ति कर, भूमि कर, मालपोत, घर भाडा कर, कर, जडीबुटी कबाडी र जीव जन्तु कर, सवारी साधन कर, मनोरञ्जन कर, बेहोरी शुल्क, पार्किङ शुल्क, trekking, kayaking, canoeing, bungee jumping, zip fly र ऱ्याफ्टिङ शुल्क, सेवा शुल्क दस्तुर शुल्क, प्राकृतिक स्रोत सङ्कलन र बिक्री शुल्क, सामुदायिक वनको वार्षिक कर, फोहोर मैला व्यवस्थापन शुल्क, मोबाइल नेटवर्क प्रदान गर्ने नेपाल टेलिकमलाई वार्षिक रु 20,000 र एनसेललाई वार्षिक रु 20,000 व्यवसाय कर असुल गर्ने प्रस्ताव पेश गरेको छु। तिनमा वित्तीय संस्थाहरू क वर्गको इजाजत प्राप्त ब्याङ्कहरूबाट सङ्कलन गरिँदै आएको रु 5,000बाट वृद्धि गरी रु 15,000 र लघुवित्त संस्थाहरूबाट सङ्कलन गर्दै आएको रु 3,000बाट वृद्धि गरी रु 10,000 प्रस्ताव गरेको छु। जडीबुटी कबाडी र जीवजन्तु कर अन्तर्गत चुथ्रो प्रति केजी रु 5 र बुद्ध चित्त प्रति केजी रु 15 प्रस्ताव गरेको छु। निकासी कर अन्तर्गत दाल दलहन प्रजाति सबै प्रति केजी रु 1बाट वृद्धि गरी रु 2मा कायम गरेको छु। साथै अदुवा प्रति केजी रु 2बाट घटाई रु 1 कायम गरेको छु। त्यसै गरी बेसार प्रति केजी रु 5बाट घटाई रु 1 कायम गरेको छु। सेवा शुल्क दस्तुर अन्तर्गत अङ्गीकृत नागरिकता सिफारिस दस्तुर रु 5,000लाई घटाई 2,500 कायम गरिएको छ। कृषि फर्म दर्ताको लागि रु 500 र नवीकरणको लागि रु 300 थप गरेको छु। यान्त्रिक उपकरण भाडा दर अन्तर्गत एम्बुलेन्स भाडा दरमा 10% वृद्धि गरेको छु। ब्याकहो लोडर भाडा अपरेटर सहायक र इन्धन सहित प्रति घण्टा रु 3100लाई वृद्धि गरी 3400 र अपरेटर सहायक र इन्धन बाहेक प्रति घण्टा रु 1700लाई वृद्धि गरी 1950 कायम गरेको छु। ग स्काभेटर भाडा अपरेटर सहायक र इन्धन सहित प्रति घण्टा रु 7,500 र अपरेटर सहायक र इन्धन बाहेक प्रति घण्टा रु 3200 प्रस्ताव गरेको छु। ट्र्याक्टर भाडा दर बालाङ्खा रानीटारको लागि रु 9,000देखि वृद्धि गरी रु 13,200 कायम गरेको छु। बालाङ्खादेखि तुम्मना भन्ज्याङसम्मको 7,000देखि घटाई रु 6,600 प्रस्ताव गरेको छु। वासिङ तर्फु बालाङ्खाको भाडा दर रु 3,000देखि वृद्धि गरी रु 4,400 प्रस्ताव गरेको छु। यो बालाङ्खाको भाडा दरमा रु 2,000देखि वृद्धि गरी रु 3,300 प्रस्ताव गरेको छु। अन्य स्थानहरूको ट्र्याक्टरको भाडा दरमा 10%ले वृद्धि गर्ने प्रस्ताव गरेको छु। तोकिएभन्दा फरक स्थान जान परेमा प्रति किलोमिटर पक्की सडकमा रु 220 प्रस्ताव गरेको छु। प्राकृतिक स्रोत सङ्कलन र बिक्री शुल्क माटो, भरौट र बलौट 72-72 प्रति क्युब फिट कोशी प्रदेशको आर्थिक ऐन 2083 बमोजिम रु 4 प्रस्ताव गरेको छु। अन्य करका दरहरू आमचोक गाउँपालिकाको आर्थिक ऐन 2082 बमोजिम नै हुने यथावत रहने गरी प्रस्ताव गरेको छु। अन्तमा आमचोक गाउँपालिकाको विनियोजन विधेयक 2083लाई स्वीकृतिका लागि यस सभामा पेश गर्दछु। धन्यवाद।
पेश गर्नुभएको छ। र कार्यसूची अनुसार सभा समिति गठन गर्नुपर्नेछ।
र सभा समिति गठन सम्बन्धी सामान्यतया चारजना कार्यपालिका सदस्य बाहेक चारजनाको नाम यहाँ प्रस्ताव गरिन्छ। अञ्जली।